लसो टासी देलेक फेपला, हजुरहरूलाई एकदमै स्वागत छ मेरो युट्युब च्यानलमा। र one second welcome back to Dorji Tamang YouTube channel. र आज भने चाहिँ मङ्गलबार हैन, र अनि आज चाहिँ म मेरो घर जाँदैछु, सेकेन्ड घर भनौँ न। जस्तै अब मलाई मेरो घर चाहिँ उता लिङ्से हो भने मेरो यहाँ 15 माइल यहाँ कालिम्पोङमा चाहिँ मेरो के भन्छ अब शिक्षा घर, म पहिला त्यहाँनिर बसेर पढेर त्यहाँबाटै यहाँ म गुम्बामा लागेको होइन, तपाईँलाई सबै थाहा भएको कुरा हो। र म चाहिँ अब एकछिनमा 11-12 बजीतिर चाहिँ त्यहाँनिर जाँदैछु। त्यहाँ चाहिँ भोलि पूजा छ है, डोल्मा हिल पूजा छ त्यहाँनिर, घरको फ्यामिलीको मन्छाउने एउटा पूजा छ है। अन्त त्यसको लागि चाहिँ मलाई पनि उहाँहरूले बोलाउनु भएको छ। यहाँ आगोहरू यहाँ आउनुहुँदैछ, केही क्षण पछाडि आगोहरू आउनुहुन्छ। अनि हामी चियासिया खाएर रिम्पोछे दर्शन गरेर अन्त उहाँहरूसँग 1-2 बजीतिर चाहिँ म जाँदैछु 15 माइल है। अन्त त्यही भोलि चाहिँ पूजाकै भ्लगहरू आउँछ। आज चाहिँ अलिकति त्यस्तो के केहरू गरेको यस्तोहरू आउँछ होला सायद। अन्त ल अनि हेर्दै गर्नु होला है। ल सो र म चाहिँ एकछिन बजार आइपुगेँ र अघि माथि सुरु गरेर म आएको चाहिँ केही पनि गर्नु पाएन, अलिकति हतार भएर। म आज चाहिँ त्यही उता घर जाँदैछु नि त, त्यही कारण आज नै म सपिङहरू गरिराखेको। भोलि बुधबार म सपिङ गर्नु पाउँदैन भनेर चाहिँ मैले आज नै सपिङ गर्नु आयो। यहाँ हाम्रो दाइ छ। हेलो हजुर, अन्त सब्जीको भाउहरू सबै ठिकै छ होइन?
हजुर। हजुर, सबै ठिकै छ, सस्तो पनि छ।
सस्तो पनि छ? ए सस्तो त भएको भएकै सस्तै छ अरे। ल औ छोटो इधर आऊ। अन्त राम्रो छ अहिले, सस्तै छ सबै कुरो। ओ भाइ दाइ यो उचालेर उसको टाउकोमा राखिदिनु ल। आमामामा, यहाँ चाहिँ मेरो एक बोरा सपिङ।
यो पनि झोला ऊ हातमा झुन्ड्याउँछ उसले।
ल भयो, म लान्छु यो त बिचरा। अँ म आफै बोक्छु कहाँ, यति त म बोक्नु पऱ्यो नि।
भइहाल्छ हजुर, लगिहाल्छ।
ल गइल हजुरबा, हजुरबा के छ अरू ठिकै छैन?
हुन्छ, एकदम ठिक छ, सन्चै छ। जन कहिलेसम्म बाँचिरहेको छ नेपाली मान्छे भए पनि है, भात राख्नु आएर बाँचिरहेको छ हजुर।
ल ल ल र अब चाहिँ म जानु पऱ्यो यहाँबाट।
आउनुहोस्, फेरि फेरि सम्झिएर आउनुहोस्।
यहाँ मेरो सपिङ चाहिँ गइसक्यो अगाडि सबैजना। यहाँ आइ पनि सक्यो मेरो सपिङ। ल हालिदिउँ। आज सपिङ गरेर चाहिँ म बेलुकातिर चाहिँ म घर जाँदैछु। अहिले चाहिँ छु म यहाँ लामा इन्टरप्राइजमा होइन। यहाँको चाहिँ एकदम राम्रो छ, पूजाको सामानहरू सबै पाउँछ यहाँबाट, सबै पाउँछ पूजाको सामान है। दाम पनि एकदम रिजनेबल दाम छ। हाम्रो यहाँ सागर भाइ छ। गुड मर्निङ हजुर, ठिकै छ होइन? अहिलेको यहाँको बिहानको मालिक चाहिँ उयो हो। एकछिनदेखि एकछिन त भाउजूहरू आउँछ, फेरि अर्कै हुन्छ। अन्त त्यस्तै छ। यहाँ चाहिँ एकदम सबै कुरो पाउँछ। यहाँ चाहिँ साङ धुपहरूदेखि लिएर धुपौरोहरूदेखि लिएर के केहरू पाउँछ, सबै पाउँछ सबै। अन्त तपाईँहरू पनि यहाँ भिजिट गर्नु होला लामा इन्टरप्राइज। अन्त नेपालको कुदेखि लिएर अन्त दारू डिल्बु डम्बरूहरूदेखि लिएर टोटली पाउँछ यहाँनिर, खदाहरूदेखि लिएर। लासो र मेरो चाहिँ अहिले युएसएबाट गिफ्ट आइसकेको छ। अन्त साथसाथै यहाँ गुलुमुलुको पनि गिफ्ट आइसकेको छ। यो चाहिँ युएसएबाटै। युएसएबाट चाहिँ कसरी आयो भन्दाखेरि चाहिँ मेरो काका चाहिँ मेरो भनौँ न मेरो अब कजन काका भनौँ न, मेरो आपाको भाइ जहाँ म बसेर पढ्यो है, उहाँको अब माम भनेको चाहिँ कान्छा छोरा, उहाँ चाहिँ युएसएमा हुनुहुन्छ। अन्त उहाँले चाहिँ मलाई हिजो गिफ्टहरू ल्याइदिनु भएको थियो। उहाँ अस्ति आउनुभएको, अन्त गिफ्ट ल्याइदिनु भएको थियो नि त, त्यही अब हेरौँ। अन्त यहाँनिर चाहिँ अब लिफामा अलिअलि अलिअलि हालिदिनु भएको रहेछ। अलिअलि त होइन, निकै रहेछ, आम्मो निकै रहेछ। कति रहेछ के रहेछ त्यो चाहिँ म भन्दिनँ। यो पनि मलाई युएसएबाट आएको हो, उहाँले मलाई दिनुभयो हिजो। अन्त अरू चाहिँ म अनबक्सिङ गरौँ है। यो चाहिँ हो रहेछ नर्थ फेसको चाहिँ के रहेछ, एल साइजको रहेछ। एल साइजको चाहिँ लाग्छ मलाई हुँदैन हो, मलाई सानो हुन्छ जस्तो लाग्यो, तर युएसएको एल साइज चाहिँ ठुलै हुन्छ। अब यो ठुलो हुने रहेछ नि, आमामामा हुने रहेछ। म हेरी हुँदैन भने कि मैले, किनकि मलाई चाहिँ डबल एक्सएल चाहिन्छ नि त। अब युएसएको एल साइज चाहिँ ठुलै हुँदो रहेछ। अम्बो एल साइज मजाको रहेछ, कलर पनि दामी लामाको कलरै रहेछ। Thank you आगो, thank you. अन्त चाहिँ टी सर्ट छ हो, टी सर्ट पनि दामी। यहाँ हेर्नुहोस् न, उनीहरूको जिप लकै खतरा, उताको चाहिँ युएसएको चाहिँ यो जिप लकै खतरै हुन्छ नि त, जिप लक सिसाको। अब यो चाहिँ दामी, क्वालिटी पनि दामी रहेछ सिसाको। अन्त यहाँनिर मलाई नर्थ फेसको टी सर्ट पनि रहेछ। वा, कलर पनि दामी नि।
हजुर।
मलाई एउटा फोटो खिच्नु त भाइ। वा ल, यो चाहिँ दामी हेर्नुहोस्, कलर पनि दामी होइन। अन्त यो पनि दामी रहेछ। उर्जीहरू माथि देखाउने, उर्जीहरू बोचेला छोगको भन्नुपर्छ अरे। पहिला फर्स्टमा नयाँ कुरोहरू आउँदाखेरि चाहिँ गुरु मछीलाई चढाउनुपर्छ। अब यो चाहिँ के होला गेस गर्नुहोस् है, यो चाहिँ के होला अब ठान्टारा। यहाँ चाहिँ गिफ्ट उयो मिठाईहरू रहेछ, यो पनि जिप लकमै होइन, मजाको रहेछ। यो के केहरू होला, ड्राई फ्रुटहरू यस्तो रहेछ। यो चाहिँ उताको चुइगम, वा दामी रहेछ यो हो। अन्त यो चाहिँ चक्लेटहरू बिचरा आगोले यति टाढोबाट है यस्तोहरू पनि लिएर आउनुहुन्छ, हामी सम्झेर सानो सानो कुरोहरू पनि याद गरेर ल्याउनुहुन्छ कि। यहाँ हेर्नुहोस् न, यति दामी दामी, वा मिठो मिठो रहेछ कलर। यो चक्लेटको हो कि अब यो एकदम क्वालिटी दामी खालको क्वालिटी। एकदमै thank you so much आगो, तपाईँलाई यस्तो उयोहरू कुराहरू सम्झेर ल्याइदिनु भयो, यति लुगाहरू दिनुभयो, अन्त मलाई यति उयो पनि दिनुभएको छ पैसा है। म यति भयो भन्दिनँ, यति छ भनेर। Thank you आगो, thank you तपाईँलाई धेरै धेरै। र अब मेरो त आयो आयो यहाँ। Good morning.
Good morning सबैजनालाई, welcome छ आबिनको भ्लगमा, आबिनको भ्लगमा।
आनीको भ्लगमा
आज फेरि अनबक्सिङको भ्लग लिएर आएको छ हामी।
यहाँनिर गुलुमुलुको पनि फेरि अनबक्सिङको छ यहाँनिर। खोइ अन्त अर्को चाहिँ छैन, अरू यति मात्रै दिनुभयो?
हजुर, यो मैले यता बाँडिसकेँ, साथीहरूलाई बाँडिसकेँ।
ए साथीहरूलाई दिइसक्यो?
हजुर,
ए ल ल ल ल। आमामा, गुलुमुलुलाई चाहिँ टी सर्ट ठुलो हुन्छ होला। ओ यो त मलाई पनि हुन्छ क्या, तर दामी रहेछ, दामी।
एउटै रहेछ होइन मेरो,
स्मल स्मल उयो रहेछ नि त, उयो चाहिँ साइज चाहिँ कहाँको एउटा हो, मतलब क्वालिटी उयो चाहिँ एउटै रहेछ सबै है।
आमेन मेरो। हजुर,
खोइ पछाडि देखा त, आमामा यति दामी रहेछ है। नेभर स्टप के हो यो? नेभर स्टप के हो यो सर?
नेभर स्टप के हो यो?
इङ्ग्लिस त खतरा पढ्दैछ यसले पनि, जस्तो आए पनि त्यस्तो रहेछ। म पो इङ्ग्लिस नपढ्ने होला, यिनीहरू त पढेको मान्छे हो नि त। त्यही अन्त उसले पनि यसले पनि खतरै पढ्दैछ। नेभर स्टप पनि के के थियो त्यहाँनिर। यहाँ फेरि उसलाई पनि अलिकति पैसा पनि छ। आमामा आगोले चाहिँ खतरै दिनुभएको छ। खै मिठाई देखा न अन्त। यहाँ मिठाई पनि साथीहरूलाई दिइसकेछ उसले चाहिँ।
एकदम दिइसक्यो
खै चुइगम चाहिँ हेर्नु त।
एकदम।
यो चुइगम चाहिँ यहाँ पाउँदैन, यो चाहिँ उता युएसएको चुइगमहरू हो। एउटा दिनु अन्त म खान्छु नि। यो त के हो, के फ्लेभरको रहेछ?
खै
आमा पदिना फ्लेभर पो रहेछ त। दामी दामी पदिना फ्लेभर। नर्स हो ल। अनि thank you so much आगो, thank you. नर्स अनि बाबा बाबा ल। यहाँनिर फेरि हाम्रो यहाँ सानो मेमेहरू भेला भएको छ भन्नु पहिला फर्स्टमा चाहिँ ल सो। र अस्ति मलाई कहिलेतिर नानीहरूलाई एउटा चिप्स बाँडिदिनुहोस् भनेर यो ल्याइदिनु भएको थियो। यो चिप्सको नाम चाहिँ कुनै के हो, यो चाहिँ एबिसिडी चिप्स भन्दो रहेछ। यो चाहिँ अस्ति उयसमै ल्याएको मैले, बाँड्ने होममेडै होला है, यो बाँड्नु पाएको छैन। र अनि आज चाहिँ यिनीहरूलाई बाँड्दैछु। यहाँ कति ती दुई दुईवटा पुग्छ होला ल। यहाँ धन्नै मुसा लागेर धन्नै हो, मुसा पनि ठुल्ठुलो खालको मुसा, यहाँ मुसा लाग्छ कि ठुल्ठुलो खालको मुसा हो। यहाँनिर मुसा लागेको थियो कि लागेको थिएन भाइ?
लागेको छैन।
म त्यो तल पुऱ्याउनु आउनुपर्ने कि तिमीहरू यहाँ आउनुपर्ने? होइन, मै आउँछु नि तल पुऱ्याउनु। के हो त? दुइटा खाना हो, दुइटा हो।
म खान्छु, एउटा म खान्छु।
ल चिप्स यो चाहिँ अस्ति आनीहरूले ल्याइदिनु भएको हो। यो अहिलेसम्म पनि खानु नपाएर, टाइमै नपाएर। ल ओके, लु सबैजना के भन्ने अन्त,
Thank you so much.
के को लागि?
यसको लागि
खै म एउटा खाइहेर्नु त कस्तो हुँदो रहेछ। ल सो अन्त thank you भन्नुहुँदैछ सबैजनालाई। तपाईँहरूले जसले पनि यो चिप्सहरू ल्याइदिनु भयो। यहाँनिर चाहिँ बिजी छ, खानु खानु अहिले खानु म आउँछु। ओ खै एउटा खाएर पिरो होला है, यो त होममेड होला है साँच्ची नै।
हजुर,
आगोले
आगो
होममेडै रहेछ, होममेडै।
कसै छैन
पिरो त छैन है? किन पहिला चाहिँ पिरो थियो?
पहिला कस्तो बिस्तारै खाँदै खाँदै गयो।
लासो र म चाहिँ यहाँ हिँडिसकेको छ। अब आज चाहिँ घर जाँदैछु। यहाँ हाम्रो
अहिले रिकर्ड चल्दैछ होइन?
भाइ गाउँदिनला आएको यहाँ
टोपी मुनि लाउनु न,
आज चाहिँ मेमेलाई एकदमै लिएर नै गएको।
लिएर नै गएको होइन,
तल लाउनु न मजाले काटेर।
भोलि आउनुहुन्छ, भोलि आउनुहुन्छ भन्छ। त्यो इङ्ग्लिसबाट आउँछ, टुमोरो नेभर कम।
नेभर कम है।
हो, त्यस्तै आउनु। आज चाहिँ लिएर गएको।
त्यही हो, आज चाहिँ म घर जाने, भोलि पूजा छ, पर्सि चाहिँ म आउँछु होला सायद होइन। भोलिको सपिङ पनि मैले सबै गरिसकेँ, अहिले आजकै भ्लगमा तपाईँहरूले हेरिसक्नुभयो होइन। म भोलि बुधबारको पनि भ्लग अब सपिङ गर्नु परेन, सक्यो। अन्त अहिले चाहिँ यहाँ डिपचोकमा आइसकेको छ। यहाँ आगुलाहरू आनिला, विशेष गरी हाम्रो यहाँ आनिला पनि छ। अहिले भरे मात्रै भेटाउँछु म। ओके ल, यहाँ चाहिँ अब जाँदै गरेको पनि राखिदिनु पऱ्यो। अब चाहिँ हामी ठ्याक्कै बजार आइपुग्यो, अब लन्च गर्ने। अलिकति आन्डा त जानु भइसक्यो, हामी मात्रै यहाँ आगो हुनुहुन्छ नि। आगो टासिदेले, यहाँ मेरो काका, यहाँ मेरो भाइ, यहाँ बहिनी, यहाँ खेमोला, अन्त हाम्रो अर्को भाइ यहाँनिर। हजुर ठ्याक्कै छ। अब हामी लन्च गर्ने। अब चाहिँ खाना आइसकेको छ हाम्रो चाहिँ।
दाल ल्याइदिनुहोस् त भाइ।
पर्खिँदा पर्खिँदा यहाँ कतिजनाको चाहिँ आइसक्यो, हाम्रो चाहिँ आएको छैन। अब चाहिँ आउँछ खाना।
यो इस्कुस, सिमी, सलाद है।
खतरा छ है।
मैले भनेको खाएर दामी हुन्छ, ढिलो हुन्छ।
मेरो चाहिँ मोमो, उहाँहरूको चाहिँ राइस, उहाँहरूले लिनुहुँदैछ सबैजनाले। अब चाहिँ हामी ठ्याक्कै खाना पनि खाइसक्यो। यहाँ भाइले चाहिँ सुप खाँदैछ। ओ मेमे, खाना कस्तो रहेछ दामी?
खाना एकदम मिठो भयो कि धेरै खाइदियो कि यहाँ कोटन परिहाल्यो।
ओ my God. ल म चाहिँ मोमो खायो, एकदमै मजाको लन्च।
मोमो राम्रो रहेछ।
राम्रो रहेछ नि मोमो, मजाको लाग्यो। अब चाहिँ हामी यहाँबाट डाइरेक्ट जाने, अनि घरमा गएर घरको के केहरू रहेछ त्यो अलिअलि देखाउँछु। भोलिको लागि तोर्मा बनाउनु के केहरू गर्दो रहेछ त्यो अलिअलि देखाउँछु। अनि भोलि चाहिँ डोल्मा हिल्लोको पूजा भएको भ्लगहरू आउँछ, राम्रो छ। अनि बेलुका हामी चोय पनि गर्छ, रिजिन गर्ने के केहरू गर्ने त्योहरू म हल्का देखाउँछु। यहाँ हाम्रो भाइले चाहिँ खाँदैछ। मलाई के ल्याइदियो, गिफ्ट ल्याइदिएको खोइ मलाई खोइ मेरो लागि गिफ्ट यति साह्रो। अब यो त भएन त सिस्टममा चाहिँ। बहिनी तिम्रो नाम के हो? हजुर समित सामदेन। यहाँ चाहिँ हाम्रो योन्जन स्या सामदेन मलाई गिफ्ट दिएको अरे। अब मेरो लागि गिफ्ट यहाँ आइसकेको छ। ल ठिक छ। अब यति बेला चाहिँ आइपुग्नु छ। कति बजेको छ अहिले हाम्रो? 6 बजे, 5 बजेर 16 मिनटमा चाहिँ ठ्याक्कै म 15 माइल आइपुगेको छु। अन्त अब त्यही हो, माथिबाट चाहिँ 1 बजे निक्लेको, अहिले चाहिँ आइपुगेँ। हामी चाहिँ ठ्याक्कै यहाँ राति हुँदातिर बजारमा पुरा सपिङ थियो के केहरू होइन। ल अन्त अहिले घर पुगेर के के हुन्छ हेर्दै गर्नुहोस्। के भयो, के भयो यति चलो, के भयो, तेरो नाम के हो? अब चाहिँ हामी यहाँनिर चाहिँ ठुलो एउटा ब्रिज पार गर्नुपर्छ क्या हाम्रो चाहिँ यहाँ। यो चाहिँ हल्लिने ब्रिज, यो चाहिँ हल्लिने ब्रिज चाहिँ अब खतरा हो यहाँ त। यहाँ चाहिँ आगोमा ठ्याक्कै आगोमा चाहिँ यहाँ दुध पाक्दैछ हाम्रो चाहिँ यहाँनिर चाहिँ यति साह्रो। यहाँ भार पनि यति मजाको यहाँनिर हेरिहाल्नुहोस्, ठ्याक्कै हो। सो र म चाहिँ अहिले रुममा पनि आइसक्यो। रुममा आएर अब एकछिन चिया स्या खाने, अन्त तोर्माहरू बनाउनु पर्छ होला, के कसोहरू छ कामहरू गर्नुपर्छ अलिअलि। अन्त भोलि चाहिँ हाम्रो डोल्मा हिल्लोको पूजा भएको भ्लगहरू आउँछ। आजदेखि म के के हाल्यो तोर्मा बनाउनु पर्छ होला। राति कति ठ्याक्कै 5:30 भइसकेको छ नि। अब भोलिको लागि तोर्माहरू बनाउने, के गरेको कसो गरेको म नेक्स्ट भ्लगमा म जोड्नेछु। अनि आजको लागि तपाईँलाई एकदमै thank you so much, thank you, तपाईँ धेरै माया गरिदिनु भएकोमा। ल so okay and bye bye, see you the next vlog. अनि thank you so much for watching. Okay, bye.